हुन्छ, हामीले चाहिँ सुसमाचार प्रचारको सम्बन्धलाई लिएर हेर्दै आइरहेका छौँ। त्यसैले यो पटकमा हाम्रो विषयको केन्द्र भनेको चाहिँ सुसमाचार प्रचार सम्बन्धी रहनेछ। यो समयमा यस सम्बन्धमा रहेर नै, यस विषयमा रहेर नै म पनि तपाईँहरूको बिचमा बाँड्नेछु र मेरो यो समयमा चाहिँ विशेष गरी मैले एउटा मात्र खण्डलाई नलिएर अलिक फरक फरक कुराबाट विषयगत रूपले हामी हेर्नेछौँ। त्यसैले सुसमाचार प्रचार क्रिस्चियन जीवनमा यो अति नै महत्त्वपूर्ण काम हो। हामी हरेक विश्वासीहरूले नै सुसमाचार प्रचारको काम गर्न आवश्यक छ अनि परमेश्वरले यो कामलाई चाहिँ महान कामको रूपमा देख्नुहुन्छ। आजको यस मण्डली युगमा मानिसहरूको बीचमा परमेश्वरको एउटा मुख्य ध्यान भनेको चाहिँ यस कार्यमाथि रहेको छ। जब येशू ख्रीष्ट आउनुभयो यो संसारमा, उहाँले आफ्नै शरीरमा मण्डलीको स्थापना गर्नुभयो। तबदेखि अहिलेसम्म पनि परमेश्वरले चाहिँ यस कुरामा विशेष ध्यान दिनुभएको छ। अनि यो कार्य गर्नलाई येशू प्रभुले आफ्ना चेलाहरूलाई आज्ञा पनि दिनुभएको थियो। हाम्रो लागि पनि हो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। त्यसैले हाम्रो जीवनमा यो ठुलो काम हो। संसारको कुनै पनि काम यस कार्यसँग तुलना गर्न मिल्दैन। मानिसहरू देशको उच्च पदमा पुगेर काम गर्नलाई हर प्रयास गरिरहेको हामी देख्छौँ। रात दिन सङ्घर्षहरू गरिरहेको हामी देख्छौँ। रात दिन सङ्घर्ष गर्दाखेरि पनि कतिजना व्यक्तिहरू उच्च पदमा पुगेर सेवा गर्न पाउँदैन। तर हामीले योभन्दा उच्च पदको सेवा पाएका छौँ। सुसमाचारद्वारा आत्माहरूलाई बचाउने काम चाहिँ यस संसारको कुनै पनि उच्च पदको कामभन्दा पनि उच्च काम हो। देशको कुनै पनि उच्च पदको कार्यले आत्माहरूलाई बचाउन सक्दैन। एउटा पापीको अनन्त आत्मालाई जीवन दिन सक्दैन। तर हामी परमेश्वरको यो सुसमाचार लिएर गएर मानिसहरूको आत्मालाई बचाउन सक्छौँ। अब हामी आफैले बचाउने त होइन, तर परमेश्वरले चाहिँ सुसमाचारको सत्यता हामीले बताइदिएको यो सत्यतालाई प्रयोग गरेर मानिसहरूको आत्मालाई बचाउन सक्नुहुन्छ। त्यसैले सुसमाचार प्रचारको कार्यद्वारा एउटा अनमोल आत्मालाई बचाउनु, प्रभु कहाँ डोर्याउनु यो ज्यादै ठुलो काम हो। अनि यो कुराको सम्झना भएको म चाहन्छु। म आफैलाई पनि, हामी सबै विश्वासीहरूले पनि यो अति ठुलो काम हो भनेर हामी सम्झना गर्न सकौँ। हामी पहिलो बुँदा नम्बरमा रहेर हेरौँ, सुसमाचारमा सामर्थ्य रहेको हुन्छ। सुसमाचारमा सामर्थ्य रहेको हुन्छ। रोमी 1 अध्यायको 16 पद पढ्नेछु म। रोमी 1 अध्यायको 16, अनि तपाईहरूले पल्टाउन पनि सक्नुहुन्छ यदि त्यहाँ छिटो जान सक्नुहुन्छ भने। रोमी 1 अध्यायको 16 पद यहाँ लेखिएको छ, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। सुसमाचारमा सामर्थ्य रहेको हुन्छ। सुसमाचार अर्थात् परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईको पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो एउटा सत्यता मात्र होइन, तर यहाँ सामर्थ्य पनि रहेको छ। मुक्ति दिने सामर्थ्य रहेको छ, जीवन दिने सामर्थ्य रहेको छ, पापहरूबाट छुटकारा पाउने सामर्थ्य रहेको छ, शैतानको बन्धनबाट छुटकारा पाउने सामर्थ्य रहेको छ। जब परमेश्वरले पहिलो मानिसलाई यस पृथ्वीको माटोबाट बनाउनु भयो। उहाँले नाकमा जीवनको सास पनि फुकिदिनु भयो। परमेश्वरको सामर्थ्यले हाम्रो पहिलो पुर्खा आदम बनेको थियो, जीवन पाएको थियो र आज हामीले पनि यो जीवन पाएका छौँ। हामी हरेक मानव जातिले शारीरिक रूपमा परमेश्वरबाट जीवन पाएका छौँ। परमेश्वरबाटको यो परमेश्वरले नै सुरु गर्नुभएको हो। शरीरमा जीवन दिने सामर्थ्य चाहिँ परमेश्वरसँग मात्र रहेको छ। यस्तै गरेर पापमा आत्मिक रूपमा मरेको मानिसहरूलाई जीवन दिने सामर्थ्य सुसमाचारमा मात्र रहेको छ। त्यसैले यो ठुलो कुरा हो जब हामी सुसमाचार लिएर आत्माहरू कहाँ पुग्छौँ। यो ठुलो काम हो। यसले एउटा व्यक्तिलाई आत्मिक जीवन दिन सक्छ, पापहरूबाट बचाउन सक्छ। पुरानो मानव सृष्टि चाहिँ मानिसको पापले गर्दाखेरि मृत्युतर्फ जानुपर्ने भयो। शरीरमा मानिसहरू एक दिन मर्ने गर्छ, यो पापको कारणले गर्दा हो। तर शरीर मात्र होइन, पापले एउटा व्यक्तिको आत्मालाई आत्मामा पनि मारिरहेको छ। जब शरीर मर्छ, सधैँको लागि पापले एउटा आत्मालाई नरकमा पुर्याइरहेको छ। शैतानले पनि मानिसहरूको आत्मालाई नरकतर्फ नै लैजान चाहन्छ। उसको ठाउँ नरक हो। ऊ मात्र त्यो नरकमा जान चाहँदैन, तर अरू धेरै मानिसहरूलाई पनि उसले नरकमा पुर्याउन चाहन्छ। त्यसैले धेरै भ्रममा पारेको छ शैतानलाई। म यो संसारको ईश्वर हुँ, मलाई पुज्नुपर्छ, नत्र भने सुख हुँदैन, अनि धेरै दुःख दिने गर्छ। तर शैतान यो संसारको ईश्वर होइन, तपाईँको ईश्वर होइन। तपाईँलाई कहिले पनि हृदयमा शैतानले शान्ति दिन सक्दैन। जतिसुकै उसलाई चढाए पनि दिए पनि शैतानको काम दुःख दिने हो। त्यति मात्र होइन, एक दिन भ्रममा पारेर नरकतर्फ लैजाने हो। उसको पापले गर्दा उसको लागि अनन्त नरक तोकिएको छ, परमेश्वरले तोकिदिनु भएको छ। साथै उसको पछि लाग्नेहरू पनि त्यो नरकमा पुग्नेछन्। त्यसैले शैतानले आफूतर्फ खिच्नलाई मानिसहरूलाई हर प्रयास गरिरहेको छ अनि कैदमा पारिरहेको छ। हामीले दोस्रो तिमोथीको पुस्तकमा पनि अघि हेरेका थियौँ। त्यसैले कसरी छुटकारा पाउने? छुटकारा पाउने एउटै मात्र उपाय भनेको परमेश्वरको सुसमाचार हो, येशू ख्रीष्टको सुसमाचार हो। सुसमाचार भनेको चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँको मेरो पापको लागि मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो। यो नै तपाईँको लागि, पापीहरूको लागि सुसमाचार हो। जसले उहाँमाथि विश्वास गर्दछ, आफ्नो पाप स्वीकार गरेर पश्चाताप गर्दछ, उनीहरू हरेकलाई परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। येशू ख्रीष्टको रगतले पापहरूको क्षमा हुन्छ, पापहरूबाट छुटकारा हुन्छ। हामीले यहाँ रोमी 1:16 पढ्यौँ। ख्रीष्टको सुसमाचारको सवालमा यहाँ प्रेरित पावलले भन्दैछन्, म लजाउँदिनँ प्रचार गर्न। अनि यही सुसमाचारद्वारा उनले जीवन पाएका थिए, पापहरूको क्षमा पाएका थिए। यो कुरा अरूलाई दिन उनी लजाउँदैनथे, म लजाउँदिनँ भनेर यहाँ गवाही दिएका छन्। किन? किनभने यस सुसमाचारमा विश्वास गर्ने हरेकका लागि त्यहाँ मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। कुनै पनि मानिसको लागि त्यहाँ कुनै जातीय विभाजन छैन, यो त्यो भनेर, अनि तल्लो स्तरको माथिल्लो स्तरको यो कुनै पनि भिन्नता छैन। संसारमा भएको सबै मानिसहरूले सुसमाचारद्वारा जीवन पाउन सक्छन्। सुसमाचारमा सामर्थ्य रहेको छ। यसले नयाँ सृष्टि, नयाँ जीवन दिन सक्छ। हामी अर्को कुरा हेरौँ अब। यो सुसमाचार महत्त्वपूर्ण कुरा हो, यसमा जीवन दिने सामर्थ्य छ भन्ने कुरा हामीले हेऱ्यौँ। दोस्रो नम्बर, सुसमाचार सुनाउन जानुपर्छ। हामी यो कुरामा एकछिन मनन गरौँ। मर्कुस 16:15 पदलाई पढौँ। मर्कुस 16 अध्यायको 15 पद। सुसमाचार सुनाउन जानुपर्छ। मर्कुस 16 अध्यायको 15 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएपछि आफ्नो चेलाहरूलाई यहाँ आज्ञा दिनुभएको कुरा पाउँछौँ। सारा संसारमा गएर सुसमाचार प्रचार गर्ने आज्ञा दिनुभयो। त्यसैले हामी सुसमाचार प्रचार गर्न जानुपर्छ। उहाँले जाओ भन्नुभयो, जानुपर्छ। यही कुरा हामी यहाँबाट सिक्छौँ। हामी परमेश्वरको इच्छा गर्ने हो भने सुसमाचार सुनाउन जानुपर्छ। सुसमाचार सुनाउनु चाहिँ परमेश्वरको इच्छा हो। येशू प्रभुले नै यो आज्ञा हामीलाई दिनुभयो। हाम्रो मन मात्र भएर यो काम पुरा हुन सक्दैन, तर हाम्रो पाइलाहरू पनि चाल्न आवश्यक छ। येशू ख्रीष्टले साक्षी हुन हामीलाई आज्ञा दिनुभएको छ अनि यसको लागि हाम्रो कदमहरू चाल्न आवश्यक छ। सुरुको ख्रीष्टका चेलाहरू सुसमाचार सुनाउन गए, आफ्नो पाइलाहरू चाले। पत्रुस गए, यूहन्ना गए, अरू चेलाहरू सुसमाचार सुनाउन गए। उनीहरूले आत्मिक रूपमा मरेको आत्माहरू धेरैलाई बिउताइदिए सुसमाचारको साक्षीद्वारा। अनि उनीहरूले आफ्नो पाइलाहरू चालेकै कारणले गर्दा सारा संसारमा सुसमाचार फैलाउने यो आज्ञा, परमेश्वरको यो इच्छालाई पछ्याएको कारणले गर्दा आज यहाँसम्म पनि यो सुसमाचार पुगेको छ अनि तपाईँ र मैले जीवन पाएका छौँ। अब अरू जीवन नपाएकाहरू कहाँ, आत्मिक रूपमा मरेकाहरू कहाँ, पापहरूको क्षमा नभएकाहरू कहाँ सुसमाचार लैजाने काम हाम्रो। परमेश्वरले सबै चेलाहरूलाई यो आज्ञा दिनुभएको हो। हामी जानुपर्छ। हामी विश्वासीहरू गएर जीवनको यो सास फुकिदिन आवश्यक छ। सुसमाचार चाहिँ नयाँ जीवनको सास नै हो। जब परमेश्वरले पुरानो अथवा पहिलो मानिस आदमलाई रचना गर्नुभयो, उहाँले नाकमा जीवनको सास फुकिदिनु भयो। त्यसैले आज हामीसँग जीवन छ। तर पापले गर्दाखेरि फेरि आत्मिक मृत्यु ल्यायो। त्यहाँ शरीरमा पनि मृत्यु ल्यायो, आत्मामा पनि मृत्यु ल्यायो। अब यो आत्मिक मृत्युबाट बिउताउने एउटै मात्र यो संसारमा भएको कुरा भनेको चाहिँ सुसमाचार हो। सुसमाचार चाहिँ नयाँ सृष्टिको सास हो। हामीले फुकिदिनु परेको छ, अर्थात् सुसमाचारलाई आत्माहरू कहाँ घोषणा गर्नु परेको छ। यसको लागि हामीले आफ्नो पाइलाहरू चाहिँ चाल्नु परेको छ। सुसमाचारले मरेको आत्माहरूलाई जीवन दिन सक्छ। त्यसैले हामीले कति ठुलो वरदान पाएका छौँ वास्तवमा। सुसमाचार सुनाउनु, यो सुसमाचारलाई लिएर आत्मिक रूपमा मरेको आत्माहरू कहाँ पुग्नु, यो घोषणा गर्नु, यो परमेश्वरबाटको ठुलो वरदान हो। सोच्नुहोस् न, मानव परमेश्वरले चाहिँ हामीलाई कुनै पनि शरीरमा समय नपुगिकन शरीरमा मरेको व्यक्तिहरूलाई जिउँदो पार्ने वरदान दिनुभएको भए हामी खोजी खोजी हिँड्थ्यौँ होला, होइन? ए, त्यहाँ फल्ना व्यक्ति मरिरहेको छ है, म बिउताउन सक्छु, परमेश्वरले मलाई वरदान दिनुभएको छ, म जानुपर्छ, जिउँदो पार्नुपर्छ, परमेश्वरले मलाई वरदान दिनुभएको छ भनेर चाहिँ हामी खोजी खोजी जान सक्थ्यौँ होला, अवश्य जान्थ्यौँ पनि। तर त्यो क्षणिक वरदान मात्र हुने थियो। शरीरमा त बिउतै छ, तर शरीर त पापले गर्दा एक दिन मर्छ। तर हामीले चाहिँ आत्मा बचाउने यो वरदान पाएका छौँ अथवा सुसमाचार हामीले पाएका छौँ। अनि जब हामी सुसमाचार हराएको आत्माहरूका घोषणा गर्छौँ, सुम्पिदिन्छौँ, एउटा आत्माले यसलाई ग्रहण गर्छ, यो नयाँ सृष्टिको सास अथवा सुसमाचारलाई लिन्छ भने उसले अनन्त जीवन पाउनेछ। यो मरेर जाने जीवन होइन, क्षणिक जीवन होइन। बाइबलमा बताएको छ, सुसमाचारमा विश्वास गर्ने, येशू ख्रीष्टमा विश्वास गर्ने हरेकले अनन्त जीवन पाउनेछ। क्षणिक जीवन होइन, अनन्त, सदा सर्वदाको लागि रहिरहने जीवन उसले चाहिँ पाउँछ। अनि हामीले सुसमाचारद्वारा नै यो अनन्त जीवन पाएका छौँ, कहिले पनि नाश नहुने जीवन पाएका छौँ। हामीले त्यसैले उच्च कोटिको वरदान पाएका छौँ।
अब त्यहाँ धेरै प्रकारको वरदानहरू हुन्छ, विश्वासी जनहरूलाई परमेश्वरले दिनुभएको छ। तर यो सुसमाचार लिएर जाने वरदान चाहिँ सबै विश्वासीहरूसँग छ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ, यदि कसैले त्यहाँ मुक्ति पाएको छ भने यो सबैसँग हुन्छ। अनि सबै मुक्ति पाएको व्यक्तिहरूले, विश्वासीहरूले यो लिएर जान सक्छन्। हामी यो लिएर जान सक्छौँ। अनन्त आत्मा बचाउने दान, यो कस्तो ठुलो कुरा हो। आत्मिक रूपमा मरेकाहरूलाई चङ्गाई दिने दान हामीले लैजाने हो। परमेश्वरले नै जिउँदो पार्ने काम त गर्नुहुन्छ, तर लैजाने काम हाम्रो हो। हामीलाई यो ठुलो सौभाग्य परमेश्वरले दिनुभएको छ। है, आत्मिक रूपमा मरेकाहरूलाई जिउँदो पार्ने यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसैले पृथ्वीमा सबैभन्दा ठुलो समाज सेवा भनेको के हो? सुसमाचार प्रचार नै हो। हामी चाहिँ त्यो भन्न चाहन्छौँ। यो पृथ्वीमा जति पनि समाज सेवाका कुराहरू छन्, धेरै प्रकारको छन्, धेरै हुन्छ, यो गर्ने त्यो गर्ने, तर कहिले पनि समाज सेवाले मात्र एउटा व्यक्तिको अनन्त आत्मालाई बचाउन सक्दैन। यो क्षणिक संसारमा शारीरिक कुराहरूको लागि केही त्यहाँ सहायता गर्ने कुराहरू हुन्छन्। अब हामीले पनि एकअर्कामा त्यो कुराहरू त गर्नुपर्छ, तर त्यहाँ सुसमाचार छैन भने अनन्त आत्मा कहिले बाँच्दैन। त्यो चाहिँ क्षणिक कुराहरूको लागि मात्र हुनेछ। हामी सुसमाचारको सेवा गरिरहेका छौँ भने, ठिक प्रकारले यो कुराहरू चाहिँ आत्माहरू कहाँ पुर्याइरहेका छौँ भने हामीले साँच्चै यो पृथ्वीमा सबैभन्दा ठुलो समाज सेवाको काम गरिरहेका हुन्छौँ अथवा मानव सेवाको काम गरिरहेका हुन्छौँ। हामीले अनन्त आत्माको सेवा गरिरहेका हुन्छौँ। यो ज्यादै ठुलो काम हो। यसको लागि चाहिँ हामीले आफ्नो पाइलाहरू पनि चाल्न आवश्यक छ अथवा अघि बढ्न आवश्यक छ। हामी सुसमाचार सुनाउन जान आवश्यक छ। प्रभुले जाऊ भन्नुभयो अनि सुसमाचार प्रचार गर्न जानेहरूको पाउहरू चाहिँ ज्यादै ज्यादै सुन्दर हुन्छन्। परमेश्वरले यसरी नै बाइबलमा प्रकट गर्नुभएको छ। सुसमाचारको सेवा गर्नेहरूको पाउ यो सुन्दर हुन्छन्। रोमीको 10 अध्यायमा हामी पाउँछौँ, रोमी 10:15। त्यसैले परमेश्वरको सामु हाम्रो पाउहरू सुन्दर बनाउने हो भने हामी विश्वासीहरू यो सुसमाचारको सत्यतालाई लिएर अघि बढ्न पनि आवश्यक छ। मानिसहरूलाई सुसमाचार सुनाउन जानुपर्छ। हाम्रो पाउहरू सुन्दर हुन्छन्। हुन त हामीले यात्रा गर्दा हिँड्दाखेरि थकानहरू बढी होला, पैतालामा ठेउला पनि उठ्ला कतिपटक, तर पनि परमेश्वरको दृष्टिमा हाम्रो पाउहरू ज्यादै सुन्दर हुन्छ। हामी जानुपर्छ। तेस्रो कुरा हामी हेरौँ अब। तेस्रो कुरा, सुसमाचारको निम्ति जोखिम मोल्न तयार हुनुपर्छ। यो कुरामा रहेर म देखाउन चाहन्छु। दोस्रो तिमोथी 2:8 पद, दोस्रो तिमोथी 1:8। हामीले दोस्रो तिमोथीको पुस्तकबाट धेरै सत्यताहरू पनि हेर्दै आइरहेका छौँ। दोस्रो तिमोथी 1:8, सुसमाचारको निम्ति जोखिम मोल्न तयार हुनुपर्छ। सुसमाचार प्रचार गर्न जाँदाखेरि त्यहाँ जोखिमहरू आउँछन् भन्ने सत्यता बाइबलमा प्रष्ट गरी बताएको छ। दोस्रो तिमोथी 1:8 पद यहाँ लेखिएको छ, यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ। त्यहाँ सुसमाचार प्रचार गर्न जाँदाखेरि कष्टहरू हुन्छन् अनि यो सरल छ भनेर, सधैँ सरल हुन्छ भनेर परमेश्वरले बताउनु भएको छैन। जोखिम हुन्छ। हामी विश्वासीहरू जोखिम मोल्न तयार हुनुपर्छ। यदि हामी जोखिम मोल्न अथवा बाहिरबाट आउने अवरोधहरूलाई लिन चाहँदैनौँ भने त्यहाँ आउँछ नै। हामी सुसमाचार सुनाउनलाई हाम्रो पाइलाहरू अगाडि बढाउन पनि सक्दैनौँ, आउँछन्। अनि हामीले सुने झैँ हृदयमा कस्तो कस्तो हुने कुराहरू, डर जस्तो हुने कुराहरू पनि आउँछन्, तर हामीले परमेश्वरमा भर पर्यो भने परमेश्वरले हामीलाई डरमाथि पनि विजय दिनुहुन्छ। हामीले चाल्नुपर्छ, हाम्रो मन चाहिँ दिनुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्छ। जोखिमहरू आउँछन्। अब परमेश्वरको कुरा सधैँ नै शान्तिमय हुन्छन्, तर भ्रष्ट मानिसहरूको कारणले परमेश्वरको काम गर्दा त्यहाँ धेरै गडबडीका कुराहरू पनि ल्याउने गर्छन्। प्राय पतित मानिसहरूको आत्मा, पतित मानव आत्माहरूले यो अनन्त जीवनको सुसमाचारको महत्त्वलाई बुझेका हुँदैन। यो कति ठुलो महत्त्व छ, यसले के काम गर्छ भनेर आत्मिक रूपमा मरेको मानिसहरूलाई चाहिँ यो कुरा थाहा हुँदैन। तर हामी जानुपर्छ यो जोखिम हुँदा हुँदै पनि, किनभने जीवन दिने एउटै मात्र कुरा भनेको सुसमाचार हो। हामी जानुपर्छ अनि यो सुसमाचारको सत्यतालाई दिनुपर्छ। अवरोध र बाधाहरूलाई सामना गर्न हामी तयार हुनुपर्छ, किनभने त्यहाँ विरोध आउँछन् हामीलाई अनि हाम्रो कुराहरूलाई आक्रमण गर्ने कुराहरू चाहिँ त्यहाँ प्रशस्त मात्रामा आउँछन्। पावलले मुक्ति पाएपछि जब सुसमाचारको निम्ति आफ्नो पाइलाहरू चाले, उनले जीवनमा धेरै धेरै दुःखहरू पाए, धेरै धेरै सतावटहरू पाए, अरू चेलाहरूले पनि पाए। तर हामी एउटा पावलको विषयमा केही सम्झना गर्न सक्छौँ। प्रेरितको पुस्तकमा हामी धेरै पाउँछौँ। कतिले ढुङ्गाले हिर्काए, कतिले कोर्गाले हिर्काए, कतिले निन्दा गरे, अन्यायमा परे, अन्तिममा तरबारद्वारा मारिन पुगे। त्यहाँ ठुलो कष्टहरू थियो, विरोधहरू थियो, अपमानहरू थियो, झुटो आरोपहरू त्यहाँनिर थियो। जब हामी सुसमाचार लिएर अघि बढ्छौँ, मानिसहरूबाट, पाप स्वभावमा भएको आत्माहरूबाट यस्तो अवरोधहरू आउन सक्छन् अनि हामीले यो कुरालाई जानेर नै अगाडि बढ्नुपर्छ र हामीले चाहिँ सुसमाचारको सत्यताहरू मानिसहरूको बीचमा पुर्याउनुपर्छ। प्रभुले यो आज्ञा हामीलाई दिनुभएको छ। त्यसैले हामी तयार हौँ जोखिम मोल्न पनि। हामी चाहिँ एकदम आरामदायी तरिकाले यो काम गर्न सक्दैनौँ। सबै ठाउँ प्रशंसै प्रशंसा आउँछ मात्र भनेर सोचेर गयौँ भने त्यो कहिले पनि हुन सक्दैन। कति ठाउँमा ठिक तरिकाले अवश्य स्वीकार गर्ने कुराहरू पनि आउँछन्, तर प्रायःसो धेरै चाहिँ त्यहाँ इन्कार गर्ने अनि विरोधका कुराहरू, हुलदङ्गा मचाउने कुराहरू चाहिँ आउँछन्। यो काम गर्दाखेरि हामीले सुसमाचारको निम्ति दुःख उठाउनुपर्छ, दुःखमा सहभागी हुनुपर्छ। यहाँ प्रेरित पावलले त्यही कुरा बताए, सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ, अथवा सुसमाचारमा हामी जब जान्छौँ भने त्यहाँ कष्टहरू पनि सहभागी हुन्छ। हामी सबैजना सहभागी हौँ। परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ एक दिन। हामी जब दुःखहरूको साथमा परिश्रम गर्छौँ, परमेश्वरले सहायता गर्नुहुन्छ, अनि यही संसारमा पनि, आउनेवाला संसारमा पनि। अर्को चौथो कुरा हामी हेरौँ अब, सुसमाचारको निम्ति परमेश्वरमा भर पर्नुपर्छ। सुसमाचारको निम्ति परमेश्वरमा भर पर्नुपर्छ। हामी आफ्नो शक्ति र सामर्थ्यले प्रभावकारी सुसमाचार प्रचार गर्न सक्दैनौँ रहेछ। त्यसैले हामीले चाहिँ परमेश्वरको अनुग्रहमा हरेक पटक भर पर्नुपर्छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। पहिलो कोरिन्थी 15:10 पदमा यहाँ पावलले पनि भनेका छन्। हामी हेरौँ, उनले सेवा गरे, कसरी यो सबै कुराहरू सहन सके? परमेश्वरको अनुग्रहले हो अनि परमेश्वरमा रहेर हो। पहिलो कोरिन्थी 15:10, पहिलो कोरिन्थी 15 अध्यायको 10 पद यहाँ लेखिएको छ, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो।
मेहनत गर्ने जिम्मेवारी हाम्रो हातमा छ, तर सामर्थ्य दिने काम परमेश्वरले गर्नुहुन्छ। पावलले आफैलाई परमेश्वरको हातमा सुम्पिदिए अनि परमेश्वरले उनलाई महान तरिकाले प्रयोग गर्नुभयो। जोखिम आओस्, कष्ट आओस्, विरोध आओस्, निन्दा आओस्, परमेश्वरले साहस दिनुभयो अनि फलदायी तुल्याउनु भयो पावलको सेवामा। अनि पावलको भरोसा परमेश्वरमा थियो, परमेश्वरको अनुग्रहमा। हामीले पनि यसरी नै परमेश्वरको अनुग्रहमा भर पर्नुपर्छ। परमेश्वरको सहायता हामीले माग्नै पर्छ, नत्र भने प्रभावकारी तरिकाले अघि बढ्न सक्दैनौँ। केही समयको लागि आफ्नो शक्तिले पनि गर्न सक्छौँ परमेश्वरको काम, सुसमाचारको काम। अनि केही समयको लागि त्यहाँ राम्रो गरे जस्तो लाग्न पनि सक्छ, तर आफूमा भर परेर गरेको कुनै पनि काम चाँडै थाकेर जान्छ, चाँडै नै पछि हट्न सक्छ। हामी एक दुई दिनको लागि ल म गर्छु भनेर आफ्नो शक्ति अथवा आफैमाथि भर परेर अघि बढ्छौँ होला, दुई तिन दिनसम्म हामी सुनाउँछौँ पनि होला, हिँड्छौँ पनि होला, तर परमेश्वरमाथि हाम्रो भरोसा छैन भने त्यो जोस, त्यो उत्साह, त्यो शक्ति चाँडै नै सिद्धिन्छ, त्यो सधैँको लागि मरेर जान्छ। तर साँच्चै हामी प्रार्थना साथ हर तवरले परमेश्वरमा भरोसा गरेर अघि बढ्छौँ भने बिस्तारै होला, तर त्यो निरन्तर रूपमा गइरहने कुरा हुन्छ। आज पनि हामी जान्छौँ, भोलि पनि, अथवा हामीले योजना गरे अनुसार हरेक पटक यसमा हामी सहभागी हुन सक्छौँ। परमेश्वरमा भर परेर परमेश्वरको अनुग्रहले जब हामी अघि बढ्छौँ, हाम्रो सेवाहरू, सुसमाचार प्रचारको काम त्यहाँ फलदायी हुन्छ, प्रभावकारी हुन्छ। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले हामी प्रार्थना गर्न आवश्यक छ। यस काममा निस्कनभन्दा पहिले हामी प्रार्थनाहरू गरौँ। हामी प्रार्थनाहरू गर्न सक्छौँ। आत्माहरू खुल्ला हुनलाई प्रार्थना गर्न सक्छौँ। मौकाहरूको लागि प्रार्थना गर्न सक्छौँ। फरक फरक आत्माहरूसँग व्यवहार गर्न हामीले प्रार्थना गर्न सक्छौँ। अनि हामी यसरी चाहिँ यो सुसमाचारको सत्यता मानिसहरू कहाँ चाहिँ दिन सक्छौँ। त्यसैले हामी यसरी नै परमेश्वरमा भर पर्दै अघि बढौँ। पापी आत्माहरूका हामी पुग्न सकौँ। हामी यसरी नभनौँ त्यो पापी पश्चाताप नगर्ने, उनीहरूले कहिले पनि ग्रहण गर्दैन, विश्वास गर्दैन, हामी सुसमाचार प्रचार गर्न छोडिदियौँ। होइन, हामी जानुपर्छ। कठोर आत्माहरूलाई पनि परमेश्वरले चाहिँ काम गर्न सक्नुहुन्छ कुनै न कुनै समयमा हामी गइरह्यौँ भने। त्यसैले परमेश्वरले जीवन दिन सक्नुहुन्छ सुसमाचारद्वारा, अनि हामी सुसमाचार प्रचार गर्न जानुपर्छ। यस कामको लागि परमेश्वरमा भरोसा गर्नुपर्छ। परमेश्वरले बचाउनुहुन्छ सुसमाचारद्वारा भनेर यस सत्यतामाथि पनि हामीले भरोसा गर्नुपर्छ। परमेश्वरले बचाउनुहुन्छ, उहाँले बचाउनुहुने सुसमाचारद्वारा नै हो। येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुँदाखेरि उहाँले अचम्मको कामहरू गर्नुभयो। एकपटक चाहिँ मरेर च्यानमा राखेको 4 दिन भएको लाजरसलाई जिउँदो बनाउनु भयो। 4 दिनसम्म एउटा मरेको व्यक्ति चिहानमा छ भने ऊ गनाउन थालिसकेको हुन्छ, तर परमेश्वरको पुत्र येशू ख्रीष्टले बोलाउनु भयो, लाजरस बाहिर आऊ। यसरी उहाँले बाहिर बोलाउनु भयो, लाजरस जिउँदो भयो। है, गनाउने भएर होइन, तर एकदम जिउँदो एउटा व्यक्ति चाहिँ चिहानबाट बाहिर आयो। परमेश्वरले जिउँदो बनाउनु भयो। यसरी नै सुसमाचारको सत्यताले एउटा मरेको आत्मालाई, मुक्ति नपाएको, हराएको, शैतानको कैदमा रहेको आत्मालाई छुटकारा दिन सक्नुहुन्छ, जीवन दिन परमेश्वरले सुसमाचारद्वारा सक्नुहुन्छ। त्यसैले यस आज्ञा हामीले पालन गरौँ र हामी अघि बढौँ। परमेश्वरमा भर पर्दै विश्वासको साथ यो जीवनको सुसमाचार रूपी साहसलाई हामी घोषणा गरिदियौँ, फुकिदियौँ, परमेश्वरले बचाउनुहुन्छ। अर्को अन्तिममा एउटा बुँदा मैले राखेको छु। अब धेरैवटा बुँदाहरू रहेर हेर्न पनि हामीले सक्थ्यौँ, तर आजलाई एउटा कुरा। पाँचौँ नम्बर, सामूहिक रूपले सुसमाचार प्रचार गर्नु पनि राम्रो हुन्छ। सामूहिक रूपले सुसमाचार प्रचार गर्न नि हामी जानुपर्छ।
त्यहाँ पल्टाउनु पर्दैन, तर म बताउने मात्र छु। उत्पत्ति 14:13-16 पदमा एउटा घटना हामी पाउने गर्छौँ। अब्राहम उनी चाहिँ लुतको काका थिए अनि त्यहाँ लुत सदोम भन्ने क्षेत्रमा बसोबास गर्दै आएका थिए। अर्को देशको मानिसहरू आएर कैदी बनाएर लगेका थिए त्यहाँ सदोमको क्षेत्रहरूलाई जितेर। अनि लुत र उनको सम्पूर्ण थोकहरू नै, सर्वस्व थोकहरू नै कैद गरेर लगेका थिए। यो कुरा लुतको काका अब्राहमले सुने अनि त्यसपछि अब्राहमले तयार गरे कैदबाट आफ्नो भतिजो लुतलाई अनि उनको परिवारलाई त्यहाँ छुटाउनु परेको थियो। त्यसैले अब्राहमले तयार गरे आफ्नै घरमा भएको 318 जना तालिम प्राप्त भएको व्यक्तिहरूलाई चाहिँ हमला गर्नको लागि लगे। खेद्दै खेद्दै गए। सदोम र गमोरा भनेको चाहिँ अब इजरायलको अहिलेको यो भूमध्य सागर, के अरे भूमध्य सागर अरे मृत सागर भन्ने क्षेत्र, त्यो क्षेत्रतिर चाहिँ लुत बसेका थिए। त्यहाँदेखि भनेको चाहिँ इजरायल देशको सबैभन्दा उत्तरको सिमानामा पर्छ, उत्तरपट्टि त्यो क्षेत्रसम्म चाहिँ कैद गरेर पुर्याएका थिए अब्राहम। अनि त्यहाँ आफ्नै घरमा भएको तालिम प्राप्त व्यक्तिहरूलाई चाहिँ लिएर अघि बढे है, खेदाए अनि दानमा चाहिँ कैद गरेको अवस्थामा ती व्यक्तिहरूलाई भेटाए। त्यसपछि त्यहाँ पुगेर चाहिँ अब्राहमले ती 318 जनालाई दल दलमा विभाजन गरे र पठाए। त्यसपछि हमला गरे। के भयो? विजय भयो। ती कैदमा लगेको व्यक्तिहरूमाथि अब्राहम विजय भयो र लुत अनि उनको सपरिवार सबै थोक अब्राहमले फिर्ता ल्याउन सफल भए। त्यसैले सामूहिक रूपमा यहाँबाट चाहिँ सामूहिक रूपमा यसरी सुसमाचारको यो सत्यता प्रचार गर्न जान पनि महत्त्वपूर्ण हुन्छ, प्रभावकारी हुन्छ कतिपटक भनेर यहाँबाट जोड दिन म चाहन्छु। सबभन्दा पहिले यस काममा सहभागी हुनको लागि चाहिने योग्यता भनेको मुक्ति हो। मुक्ति बिना यो सम्भव छैन। अब्राहमले तालिम प्राप्त भएको व्यक्तिहरूलाई लगेका थिए। त्यसैले पहिला तपाईँले मुक्ति पाउनुपर्छ। तपाईँ आफैले नै छुटकारा पाएको हुनुपर्छ है। अनि जब तपाईँ छुटकारा पाउनुहुन्छ, ख्रीष्टको सुसमाचारद्वारा जीवन पाउनुहुन्छ, पापहरूको क्षमा पाउनुहुन्छ, परमेश्वरको व्यक्ति बन्न पाउनुहुन्छ, त्यसपछि तपाईँ यस कार्यमा पनि सहभागी हुन सक्नुहुन्छ। मुक्ति पाउनु भएपछि यस काममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। त्यसैले हामी जो जो ख्रीष्ट येशूमा छौँ, हामी यस काममा सहभागी हुन सक्छौँ। अनि यस काममा सहभागी हुन आउनुहोस्। सामूहिक रूपले पनि हामी जाउँ। हामी गएको समयमा पनि यसरी सामूहिक योजना बनाएर बाहिर प्रचार गर्न गयौँ। यो प्रभावकारी भएको थियो। धेरै ठाउँ हामीले भ्याउन पनि पायौँ। अनि कुनै क्षेत्रलाई लक्षित गरेर हामी कैदमा परेको आत्माहरूलाई छुटाउनको निम्ति हमला गर्न सक्छौँ। हाम्रो हमला भनेको चाहिँ बाहिरी तरबार, भाला, हतियार लिएर जाने होइन, तर शान्तिको सुसमाचार लिएर, शैतानको कैदबाट शान्तिको सुसमाचारलाई लिएर मानिसहरूलाई छुटाउन सक्छौँ। धेरै शैतानको कैदमा परेका मानिसहरू यो संसारमा छन्, हाम्रो वरिपरि पनि छन्। हामी शान्तिको सुसमाचारलाई लिएर जान सक्छौँ अथवा ख्रीष्टको सुसमाचार हामीले अघि सुन्यौँ। अनि हामी जाउँ, कुनै एउटा क्षेत्रलाई लक्षित गरौँ। हामी अझ बढी समूहमा यसमा सहभागी हौँ। हामी जो जो विश्वासीहरू छौँ हामी जान सक्छौँ, हिँड्न सक्छौँ। अघि हामीले सूचनामा पनि सुनिसक्यौँ। फेरि यो आउने बुधबार यसको लागि योजना बनाएका छौँ। प्रार्थना साथ आउनुहोस्, सहभागी हुनुहोस्। एक दिनको कामलाई स्थगित गरौँ बरु, परमेश्वरले भोलिपल्ट तपाईँलाई त्योभन्दा बढी दिनुहुन्छ अवश्य नै। हामी यदि परमेश्वरको काममा सहभागी हुन्छौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि हामी सहभागी हुँदै पनि छौँ। तपाईँहरू जो जो हुनुभयो अस्ति, यो आशिषको कुरा हो। अझ हामी यो योजनाहरूमा चाहिँ भइरहौँ। अनि हामी पनि यसरी नै अब्राहमले जस्तै समूह समूह विभाजन गरेर चाहिँ कुनै क्षेत्रलाई विभिन्न क्षेत्रबाट चाहिँ त्यहाँ भएका आत्माहरूलाई छुटाउनको लागि सुसमाचारद्वारा हमला गर्न जाउँ। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। परमेश्वरले आत्माहरूलाई छुटाउनुहुन्छ। जसरी लोत कैदबाट छुटाइए, त्यसरी नै परमेश्वरले सुसमाचारद्वारा कैदमा परेका आत्माहरूलाई पनि छुटाउनुहुन्छ। त्यसैले आउने समयहरूमा अझ हामी राम्रो योजनाहरू बनाएर चाहिँ यसरी पनि अघि बढ्न सकौँ, हराएको आत्माहरू कहाँ, कैदमा परेको आत्माहरू कहाँ पुग्न सकौँ अनि परमेश्वरले महान काम गर्नुभएको होस्। यो संसारमा मण्डली युगमा परमेश्वरको विशेष ध्यान सुसमाचार प्रचारको कुराहरूमा रहेको छ। मण्डली अनि मण्डलीको कुरा त्यहाँ छ उहाँको, तर यो सुसमाचार प्रचार भन्ने कुरा मण्डलीको एउटा महत्त्वपूर्ण भाग हो। हुन्छ, हामी यति नै गर्नेछौँ अहिलेलाई। अब चाहिँ हामी कति बजीसम्म हो भने 1:25 हुन्छ। हामी 1:25मा फेरि उपस्थित हुन सक्छौँ। हामी छोटो प्रार्थना गरौँ। प्यारो प्रभु, धन्यवाद छ यो सभाहरूको निम्ति अनि तपाईँको सहायताको निम्ति। हामीलाई सहायता दिनुभएको होस्। बाँकी क्लासमा पनि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।